रबि दाई छुटिसक्नु भएको छ। सम्पूर्ण साथीहरूले एकमुष्ट यो भिडियोलाई सेयर गर्नु होला। रबि दाई भर्खरै मात्र छुटी धरोटीमा छुट्नुभयो। भर्खरै मात्र सूचना आइसकेको छ 65 लाख धरोटीमा रबि दाईलाई छोडिसकेको अवस्था।
सम्मानित न्यायालय जिल्ला अदालत कास्की, जसको न्यायमूर्ति भगवान रूपी न्यायाधीश श्री नीतिश भाइजीले आफ्नो इजलासबाट फैसला होइन कि आदेश दिइसक्नु भएको छ। त्यो आदेश अनुसार 65 लाख धरौटी बुझाएर रवि लामिछाने भर्खर तपाईँ र मेरो संवाद चलिरहँदा भर्खर मात्र 1 मिनट अगाडि रिहा हुनुभएको छ। र अहिलेको अवस्था भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू खुसी मनाइरहेको अवस्था छ। उनीहरू आत्तिरहेका थिए के होला भनेर, र गगन थापा चाहिँ नर्भस भएको अवस्था भन्ने पनि मैले सुनेको छु। किनभने गगन थापाको अहिलेको हालत के होला, कतै गङ्गालालतिर दौडधुप पो चलिरहेको छ कि भन्ने पनि कुरा आइरहेको छ। म तपाईँलाई के भन्न चाहन्छु भने अहिले जुन सम्मानित अदालतको आदेश आएको छ यसलाई सम्मान गर्नुपर्छ। मैले तपाईँहरूको पनि इन्टरभ्यूमा भनेकै थिएँ, अब रवि लामिछानेलाई धरौटीमा छाड्छ या पूर्वपक्षमा लान्छ, केही दिनभित्रै आदेश आउँछ। आजै पनि तपाईँहरू कतिपय साथीहरूले आज आदेश आउला र भन्नुभएको थियो। मैले के भनेको थिएँ भने रवि लामिछानेका वकिलहरूले बहस सिद्ध्याइसक्नु भएको छ, उहाँका अधिवक्ताहरूले। त्यसै गरी सरकारी वकिलको तर्फबाट पनि थुन्चेक बहस भइसकेको छ र आजै आउँछ भनेको आजै आयो, ढिलो आयो तर आउन चाहिँ आयो। र यसबाट रवि लामिछानेलाई अहिलेको लागि केही राहत पक्कै मिलेको छ। यो भन्नै पर्छ कि उहाँ त मेरो नातेदार पनि हो, मेरो मावलीपट्टिको आफन्त पनि हो। अहिलेको राहत चाहिँ के भने भित्र बसेर मुद्दा लड्दाखेरि उहाँलाई जुन उकुस मुकुस हुन्थ्यो त्यसबाट उहाँ मुक्त हुनुभयो। अब फेरि यसको मतलब अरू ठाउँका जुन मुद्दाहरू छन् ब्याक टु ब्याक उहाँलाई त अरू मुद्दाहरू पनि छ, अरू सहकारीको पनि काठमाडौँको
होइन सर, अब यो उहाँलाई कास्की जिल्ला अदालतबाट त 65 लाख धरोटीमा छोडियो, तर अब यो उहाँ विरुद्ध जसरी यहाँ स्वर्णलक्ष्मी सहकारीमा पनि अब मुद्दा दायर भएको छ, यहाँ पनि उहाँलाई अब बाहिरै बसेर त्यो मुद्दा लड्न पाउने हो कि फेरि पक्राउ पर्छ, के छ यो?
अब यस्तो स्वर्णलक्ष्मी, काठमाडौँको स्वर्णलक्ष्मी, वीरगन्जको सुनौलो पाइला, अनि उता बुटवलको लगायत अझै 2-3 ठाउँ 4 ठाउँको मुद्दा उहाँलाई बाँकी नै छ।
चार ठाउँ
अब सोही बमोजिम छविलाललाई पनि छोड्ने आदेश दिएको धरौटीमा भन्ने आइहाल्यो। अब जीवी राईको भविष्य के होला, कतै जीवी राईले यही बिचमा स्वाट्ट सरेन्डर त गर्दैनन् भन्ने पनि कुरा छ। जे होस्, अब मैले तपाईँलाई भनिहालेँ, किञ्चित राहत प्राप्त गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका फ्यानहरूले, तर यो अन्तिम फैसला होइन। जिल्लाकै फैसला उप पनि फेरि पुनरावेदन गर्छ। यो गर्दा योभन्दा फेरि मलाई गाली गरिहाल्छन्, किनभने मैले झुटो कुरो बोल्न जान्दिनँ। यो आज आएको आदेश मात्र हो है साथी हो, फैसला होइन। फैसला हुनै बाँकी छ। फैसला भएपछि उहाँ दोषी प्रमाणित भए जेल जाने, निर्दोष भए क्लिन चिट पाउने हुन्छ। त्यहाँबाट क्लिन चिट पाउँदा पनि फेरि उच्च जान्छ, उच्चबाट पनि सर्वोच्चसम्म पुग्छ यस्ता मुद्दाहरू। त्यस कारणले गर्दाखेरि अहिले मिठाई बाँडिहाल्नुपर्ने अवस्था चाहिँ अलि नहोला कि, तर पनि खुसी त खुसी छन्। राजसभाका कार्यकर्ता रातभरि दिनभरि निधाएका छैनन्, उनका फ्यान।
राष्ट्रसभाका कार्यकर्ता मात्रै होइन सर, यहाँ केही युवा जमात पनि खुसी छन् यति बेला। रवि लामिछाने रवि दाई हाई हाई भन्ने युवाहरू पनि, यो जमात पनि खुसी छैन नि त।
ठिक छ, मैले भनिहालेँ उहाँका फ्यान फलोवर्स, उहाँका फ्यान क्लब छ, त्यसको सदस्यहरू, मिडियाबाजी। अब मिडियामा पनि रवि लामिछानेको बारेमा सकारात्मक भजन कीर्तन गर्ने बित्तिकै भ्युज जाने यो ट्रेन्ड देखिएको छ। उनीहरू बढी सक्रिय भएका छन्। त्यस कारणले गर्दाखेरि यो हिसाबले रवि लामिछानेजीलाई अहिले एक खालको सहुलियत, कानुनी सहुलियत होइन, कानुनी सहुलियत भनेको के हो भने भित्र बसेर मुद्दा लड्नुभन्दा बाहिर बसेर मुद्दा लड्दा उहाँको आत्मबल बढ्छ।
होइन सर, यो विषयमा त भ्युज मात्रै भन्दा पनि तथ्यबाट जाँदा पनि कता कता त्यस्तो देखिन्छ नि।
मुद्दा त मुद्दै हो, जस्तो कि दुर्गा प्रसाईलाई पनि मुद्दै हो, रवि लामिछानेलाई पनि मुद्दै हो, मुद्दा सिद्धिएको अवस्था चाहिँ होइन। अब हेर्नु छ मुद्दाको प्रोसेस कसरी अगाडि बढ्छ, रवि लामिछानेको प्रतिक्रिया के आउनेछ, प्रारम्भिक प्रतिक्रिया मिडियामा उहाँले के बोल्नुहुनेछ, उहाँ त सञ्चारकर्मी पनि हो र उहाँको पार्टीले के डिसिजन गर्नेछ। अब रवि लामिछानेजीको सांसद पदको स्ट्याटस के होला, उहाँको सांसद पद पुनर्बहाली भएर सस्पेन्डेड अवस्थाबाट उहाँ फिर्ता भएर पुनः उहाँ सांसद कायम रहनुहुन्छ या उहाँको अवस्था के होला? यसले सबभन्दा ठुलो घाटा भनेको तत्कालको रूपमा गगन थापालाई गर्नेछ, किनभने गगन थापाले
होइन सर, एउटा यो मैले गगन थापालाई अहिले जाउँ, गगन थापाले त म राजनीति पनि छोडिदिन्छु भनेर पनि भन्नुभएको थियो, अब छोड्नुपर्ने बाध्यता पनि आउन सक्ला उहाँलाई, त्यो आउँदै गर्ला।
84मा त उहाँले छोड्नै पर्नेछ, वचनको बन्दी हुनुहुन्छ उहाँ।
तर यो अब अस्ति भर्खरै मात्रै रवि लामिछानेको जुन सांसद पद निलम्बनमा परेको थियो, यति बेला कार्यवाहक डिपी अर्याल हुनुहुन्छ। र अब यो सांसद पद त्यति बेला निलम्बनमा परेको सांसद पद त अब पुनर्बहाली भयो नि होइन, स्वत भयो।
अहिले पुनर्बहाल होइन, यो त्यसको लिगल प्रोसिडियर के हुन्छ नर्मली हामीले सोच्दा चाहिँ होइन होइन सुन्नु न, होइन यसको बारेमा लिगल एक्सपर्टहरूले बोल्ने कुरा हो, चुवामा बोल्नु हुँदैन।
यो त्यो संसदलाई जानकारी दिनु मात्रै बाँकी होला, स्वत पुनर्बहाली भयो।
तर हाम्रो अनुमान चाहिँ अब पुनर्बहाली भयो कि भन्ने हो होइन, हाम्रो अनुमान भनौँ न। अब यसको लिगल प्रक्रिया के हुन्छ यो कुरा फ्याट्टै मैले भन्न सक्दिनँ, अपरिपक्व काँचो कुरा पनि गर्नु हुँदैन, साँचो कुरा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यहाँनिर के छ भने महिनौदेखिको जुन उकुस पुकुस थियो, रवि लामिछाने गिरफ्तार भएदेखि नै के होला कसो होला अदालतले के आदेश देला भन्ने अब त्यो परिरहेको थियो। अब यहाँ हेर्नुहोस्, यदि अदालतले आज मुक्त नगरे भए फेरि अदालत विरुद्ध नाराबाजी गर्ने अनेक
होइन, अदालत विरुद्धै त नाराबाजी गर्दैन थिएन होला,
होइन गर्थे, तपाईँलाई थाहै छैन होइन, त्यो ढङ्गको तयारी पनि थियो होला होइन।
त्यति असामाजिक छन् र यो रासोपाका समर्थकहरू
उग्र थिए, उग्र ढङ्गले उनीहरूले बोल्ने सम्भावना थियो, सम्भावनाको कुरा गर्दैछु।
प्रभावित भयो भनेर बोल्थ्यो होला होइन त।
त्यस कारणले गर्दाखेरि अब उनीहरूले अहिले अदालतको अहिलेको आदेशलाई स्वागत गर्दैछन् मेरो विचारमा, र होसियारीपूर्वक यो आदेशलाई स्वागत गरिसकेपछि यसको पूर्ण पाठ त आएको छैन। धरौटीमा 65 लाख धरौटीमा रवि लामिछानेलाई छोड्ने, अब त्यसपछि छविलाललाई पनि केही धरौटीमा छोड्ने, केही लाख धरौटीमा भन्ने कुरा आएको छ। र यसको पूर्ण पाठ अब केही पछि सार्वजनिक हुन्छ, त्यसपछिको अवस्था के होला भन्ने कुरा आउँछ। हुन त यो फैसला होइन, आदेश हो।
यो त
अब पूर्ण पाठ के आउला, आदेशमा होइन फैसलामा आउँछ। अब मुद्दा त अनगोइङ प्रोसेस हो। त्यस कारणले गर्दाखेरि मैले अघि नै तपाईँलाई भने, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त स्पष्ट रूपमा के भन्नुभएको थियो भने यो विषयमा सरकारलाई कुनै चासो सरकार छैन, किनभने यो अदालती म्याटर हो, कोर्टको विषय हो। कोर्टको विषयमा ट्रायल एन्ड एररको अवस्थामा जानु हुँदैन, मिडिया ट्रायल गर्नु हुँदैन भन्ने कुरो सबैलाई थाहा छ होइन। अनगिन्ती मिडिया ट्रायल गर्नुको कुनै अर्थ थिएन, पोलिटिकल ट्रायल पनि गर्नु हुँदैन, पार्लियामेन्ट ट्रायल पनि गर्नु हुँदैन भन्ने कुरोमा कमसेकम नेकपा एमाले स्पष्ट छ। तर गगन थापालाई के लागेको हुँदो हो भने रवि लामिछानेलाई अभि नै त कभी नै अहिले फिनिस गर्नुपर्छ भन्ने उहाँको सोचाइ होला, किनभने दुईटाको बिचमा लडाइँ झगडा त थियो। रवि लामिछानेले गगन थापातिर हेर्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको जुन करोडौँको चलखेल छ उपकुलपति नियुक्ति प्रकरणमा, त्यस विषयमा पनि के हो भनेर औँला ठडाउनु भएको थियो। त्यसै गरी उहाँले अर्को कुरो तपाईँलाई पनि थाहा छ कि कृषि अनुसन्धान केन्द्रबाट लिएको करोडौँको सहयोगको विषयमा पनि नक्कली किसान बनेको विषय पनि उठाउनु भएको थियो। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचनालाई विदेशीहरूलाई सप्लाई गरेको भन्ने कुरो पनि उहाँले उठाइरहनु भएको थियो। यही प्रकारले गगन थापाले पनि सहकारी ठग, यहाँ त्यहाँ दुनियाँथरी सहकारी ठग्ने आदि इत्यादि भनेर बिल्ला भिराउनु भएको थियो। र गगनको कोर टिमका मान्छेहरू, उनका चण्डाल चकौडी अर्थात् उनका एकदमै कन्फिडेन्सियल मान्छेहरूले बेला बखतमा यसो मिडियातिर अन्त पनि काने खुसी गरेको अथवा बोलिरहेको देखिन्छ कि रवि लामिछाने यदि यो मुद्दाबाट उन्मुक्ति पायो भने सबभन्दा ठुलो सत्यानाश र सर्वनाश गगन थापाको हुन्छ, डिजास्टरै हुन्छ पोलिटिकल भनेर उनीहरूलाई अनुमान हुनाले रवि लामिछानेलाई चौतर्फी रूपमा कमजोर बनाउने, घेराबन्दी गर्ने कुरामा अब गगन थापाको सक्रियता रहेको थियो कि भन्ने अनुमान लगाउन सकिन्छ।
सर अब नि यहाँले भनिहाल्नुभयो होइन, अनुमान होइन, यो त प्रश्न पनि भनिसक्यो त धेरैजनाले, के हुन सक्दैन। जस्तो अब यो हिउँदे अधिवेशनको लागि अब यो संसद पनि खुल्ला, अब संसदमा गगन थापा विरुद्ध आवाज पनि उठ्ने पक्का नै भइसक्यो, रासोपाले पक्का पनि छोड्दैनन्। किनभने यो अब रवि लामिछानेको यो पहिलो जुन ठाउँमा चाहिँ उहाँको मुख्य गरी उहाँलाई मुद्दा परेर त्यहाँ चाहिँ अब प्रतिवादी भन्न मिल्छ हो, प्रतिवादी बनाएर त्यहाँ मुद्दा परेको थियो। अब त्यो ठाउँको मुद्दा नै त्यहाँबाट नै उहाँलाई रिहाई भइसकेपछि अरू ठाउँको त अलिकति कम गरी नै उहाँ विरुद्धको प्रमाणहरू जुट्ला। अब भनेपछि त यो त सुरुवात त भयो त, यो अब यो रवि लामिछानेको जितको सुरुवात भएन।
होइन, यस्तो हुन्छ, ठ्याक्कै यो मुद्दा चाहिँ पल्स आएको जस्तो पनि भयो। होइन, ठिक छ, यसलाई रासोपाका कार्यकर्ता होइन, सुन्नुहोस्, गगन थापाको कुरो त मैले तपाईँलाई भनिहालेँ।
अब गगन थापाले राजनीति छोड्छु भन्नुभएको थियो नि त, छोड्नु पर्ला नि त।
2074 साल 75 सालमै उहाँले सम्भवतः 2074 सालमा अबको 10 वर्षसम्म गगन थापा नेपालको राजनीतिमा रहनेछन् भनेर छाती पिटेर भनेका थिए। 84 पछि त उनले पनि नैतिकताको आधारमा राजनीतिबाट सन्यास दिनु पर्ला, त्यही भएर म प्रधानमन्त्री हुन्छु, अब छिटो छिटो पार्टी प्रमुख हुन्छु भन्ने उनले सङ्कल्प लिएका होलान् होइन। तर गगन थापाले 84को चुनावमा नराम्रो छ पराजय चाख्नेछन् भन्ने कुरोमा कुनै दुई मत छैन, विवाद छैन। किनभने अब गगन थापाको सम्भवतः
संसारको जुनसुकै कुनामा गए पनि जित्ने सम्भावना देखिएन अब, होइन
अब उनलाई गाह्रो छ, अब उनलाई सकस छ, गाह्रो छ। र जहाँसम्म मलाई लाग्छ अब गगन थापाले नेपालको राजनीतिमा के चाहिँ योगदान दिए त? वास्तवमा भन्ने हो भने उनले के योगदान दिए, यो कुरो विचारणीय छ। 15-16 वर्ष भइसक्यो सांसद भएको, अहिलेसम्म माखो मारेको पनि देखिएन, खासै कुनै उपलब्धि पनि छैन। त्यस कारणले गर्दाखेरि गगन थापाले देश विकास समृद्धिको पक्षमा के गरे? मैले बरु गरिब दुखी रोगी असहायको लागि म सांसद पनि होइन, मन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन, फिलहाल अहिले म केही पनि होइन, तर मैले 30 लाख रुपियाँ सहयोग गरेको छु। गगन थापा लगायतका व्यक्तिले के सहयोग गरे?
सर? यो अब यहाँले गर्नुभएको लाखौँ सहयोगको भिडियो हामीले खिचेका छौँ, त्यो ठाउँमा चाहिँ यो विषयान्तर नगरौँ। अब यति बेला गगन थापालाई अस्ति केही समय अगाडि मात्रै पोखरा जाँदाखेरि जसरी त्यहाँ रवि लामिछानेको पक्षका समर्थकहरूले र अझ युवाहरूले भनौँ स्वतन्त्र युवाहरूले सम्म उहाँ विरुद्ध झन्डै लात हान्ने प्रयाससम्म गरे। अब यो त्यहाँ केही यसको के अर्थ, यसको केही न केही अर्थ त थियो कि के हो भन्ने अहिले बुझियो, किनभने रवि लामिछानेलाई चाहिँ त्यहाँ कुनै न कुनै आधारबाट त्यो फिल्डमा गएर बुझेर रविलाई पठाउन सकिन्छ कि भित्रै भन्ने नियतले त्यहाँ पुगेको थिए कि भनेर पनि भने धेरैजनाले।
होइन, अब त्यहाँ यस्तो
तपाईँले चाहिँ के भन्नुहुन्छ यो विषयमा?
हो, अब गगन थापा र रवि लामिछानेको अहिलेको द्वन्द्व, राजनीतिक जुवाको लडाइँ, गाँड कोराकोर भुँडी फोराफोर, भडास उतार्ने कुरा चर्को प्रतिस्पर्धा र तीव्र सङ्घर्ष र घर्षणमा छ। यो कुरा बताइरहनु पर्दैन। गगन थापालाई काँधमा बोकेर हिँडेको छ कर्पोरेट मिडियाको रूपमा कान्तिपुर मिडिया ग्रुप, केएमजीका साउजी मालिक कैलाश सिरैया पनि त्यतिखेर पोखरामा टप्किएको भन्ने कुरा कता कता सुन्नमा आयो। अब त्यहाँ सहकारी पीडितहरूले आफ्नो भनाइ सुनाउन चाहेको, रोदन पोख्न चाहेको, पीडा व्यक्त गर्न चाहेको ठाउँमा पनि यी गगन थापाले कानमा कुनै बतास नलागेको भन्ने कुरा आएपछि उनीहरू आग बबला भएर फायर भएर गगन थापा विरुद्धै नै एट्याक गर्न खोजेको र त्यो क्रममा त्यहाँ सानोतिनो झडप भएपछि प्रहरीले छुट्याएको भन्ने कुरो पनि मिडियामा हङ्गामा मचिएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने गगन थापाको अबको राजनीतिक अवस्था भनेको ओह्राली लागेको हरिणकै चाल हो भन्ने टाइपकै हो। गगन थापाको अब राजनीतिक भविष्य त्यति उज्जवल छैन, किनभने गगन थापा त्यो उम्दा नेता रहेनन् जसप्रति एउटा आशा र भरोसा थियो। अब रवि लामिछानेको विषयमा चाहिँ अब मुद्दाले के गर्छ भन्ने कुरा नै आयो। आजको आदेशले रवि लामिछानेका कार्यकर्ताहरू, उनका नेताहरू र हुन त त्यहाँभित्र पनि रवि लामिछानेको कुपल्लो चिताउने थुप्रै देखिएका छन्, होइन? यो कुरा देखिएकै हो,
होइन, सरकारी वकिलहरूले त कारागारमा पठाउनु भनेर माग पनि गरे नि, तर त्यहाँ त कानुन प्रमाण पुगेन रहेछ, त्यसै कारणले गर्दा छोडियो।
होइन? त्यो त होइन, यस्तो यो चाहिँ यस्तो सुन्नु सरकारवादी मुद्दामा त्यो गर्छ। अब यस्तो हो, यो आदेश हो, यसमा धेरै फर्किनु पनि पर्दैन। यो आदेश आएको ठाउँमा उहाँलाई सबभन्दा ठुलो राहत चाहिँ के मिल्यो भने, आज ठुलो कन्सेसन सहुलियत के मिल्यो भने उहाँ तत्काल थुनामा जानु नपर्ने भयो, जेल नपर्नु पर्ने भयो र उहाँ मुक्त हुनुभयो, कारागार जानु परेन। तर यसको मतलब मुद्दा फिनिस भइसक्यो भन्ने होइन। अब हामी आशा गर्छौँ उहाँले मुद्दामा पनि क्लिन चिट पाउनुहुनेछ, उहाँलाई सफाइ मिल्नेछ, उहाँको राम्रो होस्, उज्जवल भविष्य होस्, हामी त यही कामना गर्ने हो। अब हेर्नु छ आगामी दिनमा तथ्य र प्रमाणले यदि भविष्यमा, अहिले त मुद्दाको विषयमा केही फैसला भएको त होइन नि त, मुद्दाको अन्तिम सुनवाई त भएको छैन, जिल्लामा भए पनि फेरि पुनरावेदन लाग्छ, पुनरावेदनमा भएको उप पनि सर्वोच्चमा च्यालेन्ज हुन्छ, सर्वोच्चमा पुग्छ भन्ने बित्तिकै तीन तहको अदालतबाट आउने फैसला के होला त्यो हेर्नै बाँकी छ। तर यो एउटा अनन्त मुद्दाको प्रक्रियामा पनि गयो। अहिले तत्काल भने रवि लामिछाने खुइय गरेर वाओ भन्ने पक्षमा पुगे र उनका फ्यानहरूले नाराबाजी गरिरहेका छन्, खुसी भएका छन्। रवि लामिछानेलाई at any cost at any rate जसरी पनि सिद्धाउँछौँ भन्नेहरूको चाहिँ अब मनोबल घटेको छ।
यति बेला उहाँहरूको रुवाबासी चलिरहेको पनि छ कि क्या हो कि के हो?
अरण्य रोदन नै होला, रुवाबासी होला, के होला होइन। तर म त यसमा हेर्न एकदम निष्पक्ष थिएँ सुरुदेखि नै। मैले भन्न खोजेको कुरा के भने अदालतमाथि भरोसा गर्नुहोस्। अदालतले अहिले नेपालमा जुन ढङ्गको एउटा भरोसा बनाएको छ तथ्य र प्रमाणको आधारमा, म नेकपा एमालेमा छु, तैपनि मेरो त रविजी नातेदार पनि हो, व्यक्तिगत रूपमा पनि मलाई माया गर्नुहुन्छ उहाँले। अब यहाँ त हुन त टिकटकै हल्ला पनि चलाए मान्छेले, त्यहाँसम्म चाहिँ कुरा पुगेको होइन, होइन। यदि भोलि पुण्य गौतम उठेको ठाउँमा म गगन सर टक्कर लिन गएँ, मानुस एउटा हाइपोथेटिकल कुरा गर्दैछु, त्यतिखेर रवि लामिछानेजीले पुण्य गौतम उपयुक्त उम्मेदवार हो, उहाँ जहाँबाट उठे पनि जेबाट उठे पनि उहाँलाई सहयोग गरौँ भन्नुहुन्छ भने त्यो मेरो लागि राम्रै हुनेछ होइन। किनभने गगन थापालाई ढाल्न चाहन्छु तागतले हुँदैन, ढाल्ने भनेको राजनीतिक रूपमा परास्त गर्नको निम्ति, त्यसको लागि पुण्य गौतम नै चाहिन्छ कि भन्ने पनि मान्छेलाई लागिरहेछ। खैर म तपाईँलाई के भन्छु भने आजको जुन आदेश छ त्यो व्यग्र प्रतीक्षा गरिएको आदेश थियो। अन्तत रवि लामिछाने अदालतको आदेशबाट हिरासत मुक्त हुनुभएको छ, उहाँ जेल जानु नपरेको अवस्था छ।
यसलाई सत्यको जित भन्न मिल्ला कि नमिल्ला अहिले भन्नेले त स्ट्याटसहरूमा लेखिसके, तर यो सत्यको जित पनि हो।
यस्तो होइन
तर सर एउटा क्वेसन यहाँलाई मैले जोड्नु खोजेको चाहिँ के हो भने यति बेला रवि लामिछानेको मुद्दा चाहिँ फौजदारी मुद्दा होइन, देवानी मुद्दा भएको कारणले गर्दाखेरि बाहिरै बसेर पनि उहाँले मुद्दा लड्न पाउनुपर्छ भनेर पहिल्यैबाट माग गरिरहेका थिए। अब यो कानुनको उल्लङ्घन नभइकन सत्य ठाउँमा यो कानुनको दफा के यो व्याख्या भएको हो?
होइन, नीतिश राईज्यूले विधि शास्त्र अनुसार कानुन अनुसार नै आदेश दिनुभएको हो। सत्यको जित भनेर फर्किन, मिठाई बाँड्न वा जितौरीको भतेर लगाउन चाहिँ राजसभाका कार्यकर्ताहरूले फैसलै कोर्नुपर्छ होइन। अहिले धेरै हौसियो भने कतिपय कुरा के छ भने सुरुमा धेरै हौसियो भने पछि परिणाम नराम्रो हुन्छ, मान्छे ओभर कन्फिडेन्ट पो पर्छ, किनभने कतिपय ठाउँमा यो ढङ्गले पनि चलेको अवस्था छ। त्यसकारण यसलाई फुकी फुकी पाइला चाल्नुपर्ने अवस्था चाहिँ हुन्छ। अहिलेको लागि यो आदेशले राहत दियो।
यो आदेशले त अब के पनि सुरुवात गर्यो भने रवि लामिछाने भित्र बसेर कारागार पूर्वपक्षका लागि थुनामा जानु पर्दैन, बाहिरै बसेर अब उहाँको मुद्दा लड्न पाउनुहुन्छ भनेर सुरुवात त भयो नि यो, होइन?
होइन, ठिक छ, यो आदेशलाई स्वागत गरौँ, यसलाई धन्यवाद भनौँ, हामी आभारी हौँ। अदालतले गरेको आदेशप्रति तपाईँका असहमतिहरू केही छन् अथवा तपाईँका सहमति केही छन्, त्यो बेग्लै कुरा हो। त्यो कुरामा अब जस्तो जिल्ला सरकारी वकिलको कार्यालयले फैसला कोर्छ होइन, सरकारी पक्षले फैसला कोर्छ, अब फैसला के आउँछ भोलि हेर्नु छ। अब म त चाहन्छु उहाँलाई फैसलामा पनि क्लिन चिट मिलोस्। अब मैले चाहे अनुसार हुन्छ होइन, मैले चाहे अनुसार हुन्छ नि भन्ने होइन, अब रगतको नाताको हिसाबले मेरो त आमाको उहाँ आफ्नै मामाको छोरा।
किनभने तपाईँको त नातेदार पनि हो यही। तर सर अब अन्तिममा छौँ। अन्तिममा अब उहाँलाई पक्राउ पुर्जी अब त नहोला, किनभने भित्र हिरासतमा राखेर छानबिन गर्नुपर्ने भन्ने नहोला। अब किनभने जसरी पर्सामा, अब बुटवलमा, यहीँ काठमाडौँ कलङ्की स्वर्णलक्ष्मीमा जसरी मुद्दा परेको छ नि उहाँ विरुद्ध, अब बाहिरै बसेर उहाँले मुद्दा लड्न पाउने भयो होइन?
अब सायद उहाँलाई हिरासत राखेर अनुसन्धान गर्नु नपर्ला भन्ने हिसाबले अगाडि बढ्ला कानुनी सिलसिला, तर यसै भन्न चाहिँ सकिँदैन है, किनभने सम्पत्ति शुद्धिकरण लगायतका कुराहरू छन् होइन।
यसको यसको होइन, तपाईँ पनि त एउटा राजनीतिक विश्लेषक, अनुभवी, अध्ययनशील मान्छे,
यो राजनीतिक विश्लेषण गरेर हुँदैन के यस्तोमा, यो न्यायको कुरा हामी सबैलाई थाहा हुँदैन सबै कुराहरू
के होइन? न्याय यो त अदालतसम्म पुगिसकेको त अहिलेको घटना त होइन नि त, अहिले अब यो पछाडिको घटना त रिहाई भइसके पछाडि त
होइन। सुन्नु न, तपाईँ र मैले जति गनगन खनगन गरे पनि के हुन्छ भन्ने कुरा भोलि थाहा हुन्छ। म पनि त्यही चाहन्छु, हिरासत होइन, हिरासत बाहिरै बसेर केस गर्न पाउनु मेरो पनि चाहना यही हो।
तपाईँ के चाहनुहुन्छ भन्ने कुरा? हस्, धन्यवाद सर यहाँ।
Thank.